नमस्कार अनि हार्दिक स्वागत छ नेपाल टाइम्सको कार्यक्रम मिडिया बक्समा। कार्यक्रम मिडिया बक्समा हामी समसामयिक विषयमा कुराकानी गर्दै आएका छौँ। आजको विषय नेकपा एमाले मोरङभित्र देखिएको विवादसँग केन्द्रित रहेको छ। नेकपा एमाले मोरङले विराटनगर वडा नम्बर 3 मा रहेको मानगढ खानेपानी आयोजनाको निर्वाचन र त्यो निर्वाचनमा उठेका उम्मेद्वारहरूको विषयलाई पार्टीका जिम्मेवार व्यक्तिहरूबाट भएको सहयोग, पार्टीका आधिकारिक उम्मेद्वार र ती उम्मेद्वार विरुद्ध उभिएको भन्दै विराटनगर महानगर कमिटिका अध्यक्षसहित अन्य केही पदाधिकारीहरूलाई मोरङ जिल्ला एमाले कारबाही गरेको छ, निलम्बन गरेको छ, सदस्यता समेत निलम्बनमा राखिएको अवस्था रहेको छ। नेकपा एमाले जस्तो जिम्मेवार पार्टी, देशको दोस्रो ठुलो पार्टी, प्रदेशमा अहिले सरकार सञ्चालन गरिरहेको छ, स्थानीय तहहरूमा एमालेका सरकार रहेको छ र यस्तो जिम्मेवार पार्टीले खानेपानी संस्थाको निर्वाचनमा किन हस्तक्षेप गर्नु पर्यो? खानेपानी संस्थाको निर्वाचनलाई लिएर पार्टीभित्र यो विवाद कसरी उत्पन्न भयो? यिनै विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्छौँ। हामीसँग नेकपा एमाले मोरङका अध्यक्ष बाबुराम कार्की कार्यक्रममा उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हवस्, धन्यवाद।
अब हट विषय छ अहिले विराटनगरका लागि, देशकै लागि। नेकपा एमाले जस्तो जिम्मेवार पार्टी एउटा खानेपानी संस्था जस्तो सर्वसाधारणको पानी खाने राजनीतिबाट बाहिर रहेको संस्थामा राजनीति हाबी भयो। नेकपा एमालेको मात्रै नभनौँ, नेपाली काङ्ग्रेसको पनि होला, तर यही कारणले गर्दा नेकपा एमाले आफ्ना जिम्मेवार पार्टीका कार्यकर्ताहरूलाई निलम्बन गरेको अवस्था रहेको छ। यो अवस्थाको सिर्जना कसरी भयो?
तपाईँले सोध्नुभएका प्रश्नहरू अत्यन्तै महत्त्वपूर्ण छन् र जहाँसम्म खानेपानी मानगढमा भएको व्यथिति या त्यसको निर्वाचनमा देखिएका प्रवृत्ति र तौर तरिकाहरूको बारेमा पार्टीले हस्तक्षेप गरेको हो कि भनेर पनि सोध्नु भएको छ। म तपाईँलाई नम्रतापूर्वक भन्न चाहन्छु, पार्टीले यो विषयमा कतै हस्तक्षेप गरेकै छैन। पार्टीले मात्रै सुरुवात के गरेको थियो भने मानगढ खानेपानीको आवधिक निर्वाचनको सन्दर्भमा दुवैजना उम्मेदवारहरू, आकांक्षीहरू, खास गरेर रामबहादुर घिमिरे र लालमणिजीको मानगढ खानेपानीको उम्मेदवारीको आकांक्षा बुझेपछि पार्टीले मात्रै के सहयोग गर्न खोजेको थियो भने समन्वय गर्न खोजेको थियो, संवाद गर्न खोजेको थियो र कुनै न कुनै तरिकाबाट दुई उम्मेदवारको आकांक्षाहरूको व्यवस्थापन गर्ने र दुई मध्ये एक र एकल उम्मेदवार बनाउनुपर्छ भन्ने खालको हामीले साझा प्रयत्न गऱ्यौँ। तर जबरजस्त ढङ्गबाट पार्टी त्यहाँ उपस्थित हुन चाहेकै थिएन। हामीलाई थाहा छ, मानगढ खानेपानी भनेको सर्वसाधारणहरूको उपभोक्ताको खानेपानीको संस्था हो।
हजुर।
त्यहाँ पार्टीको इन्टरभेन्सन हुनुपर्छ भन्ने कुनै उद्देश्य र आशय नै छैन, थिएन पनि र हुनु पनि हुँदैन। तर एउटै पार्टीबाट, खास गरेर एमालेकै पार्टीको नेता एकातिर रामबहादुर घिमिरे पार्टीको जिल्ला कमिटीमा भएको मोस्ट अफ सिनियर नेता, अर्कोतिर लालमणि भट्टराई वडा नम्बर 3 को पार्टीको अध्यक्षको दुवैको उम्मेदवारको आकांक्षाहरू देखेपछि हामीले तहगत ढङ्गमा छलफल चलायौँ। दुवै साथीहरूको आकांक्षाहरू बुझेपछि वास्तविक चाहिँ के हो त, यसको व्यवस्थापन कसरी गर्ने हो त भन्ने विषयमा पार्टीको नेतृत्वसँग बसेर हामीले परामर्श गर्दै हामीले उम्मेदवारको आकांक्षा बोक्नुभएका साथीहरू बाहेक दुईटा महत्त्वपूर्ण हामीले बैठकको आयोजना हामीले गऱ्यौँ।
हजुर।
त्यसमा वडा नम्बर 1 को अध्यक्ष, 2 को अध्यक्ष, 3 को वडा अध्यक्ष जनप्रतिनिधि, 4 को वडा अध्यक्ष र पार्टीको अध्यक्ष, 19 को अध्यक्ष सहित त्यो क्षेत्रको खानेपानीसँग सरोकार राख्ने पार्टीका नेता साथीहरू र पार्टीको केन्द्रीय कमिटीका सदस्य र पार्टीका प्रदेश कमिटीका सदस्यहरूको बिचमा बसेर पहिला हामीले अनौपचारिक छलफल चलायौँ कि दुवै साथीहरूको आकांक्षा छ, त्यसो हुँदाखेरि दुवै साथीको आकांक्षाको व्यवस्थापन कसरी गर्ने त, दुईमध्ये एक उम्मेदवार हुनु जरुरी छ। त्यसो गर्दै गर्दा हामीले पहिला अनौपचारिक परामर्श छलफल गऱ्यौँ।
हजुर।
कि वास्तवमा के हुन्छ त दुई उम्मेदवार हुँदाखेरि या दुईलाई कसरी एक गर्ने हो भन्ने विषयमा हामीले व्यापक छलफल चलायौँ। र छलफलको क्रममा निकालेको निष्कर्ष के थियो भने कि मानगढ खानेपानीभित्र दुवै उम्मेदवार हुनुहुँदैन भनेर पार्टीले सामान्यतया त्यो सिद्धान्त बनायो। तर दुई मध्ये एक कसरी गर्ने भन्ने विधि पार्टीले बनाउने भनेको त बलात् कार्यकर्ताहरूलाई या उम्मेदवारहरूलाई तपाईँहरू दुई मध्ये फल्न हुन्छ भनेर त्यसरी डिक्लेरेसन गर्ने अवस्था थिएन। वस्तुगत रूपमा जब हामीले त्यहाँ बुझ्न चाह्यौँ र त्यहाँभित्र जब राय आयो, त्यो रायको आधारमा थप हामीले पार्टी नेता र नेतृत्वसँग परामर्श गरेर हामीले अर्को चरणको फेरि बैठक बस्यौँ, छलफल चलायौँ। चलाउँदै गइसकेपछि अलि म्याच्योर ढङ्गले छलफल चल्यो।
हजुर।
बढी प्रतिक्रियात्मक दिने साथीहरू कम प्रतिक्रियामा आउनुभयो र एउटा न्यारोडाउन त्यहाँभित्रको चाहिँ आकाङ्क्षाको न्यारोडाउन कसरी गर्ने भन्ने सन्दर्भमा हामीले छलफल चलाउँदै गर्दा दोस्रो पटक पनि धेरै साथीहरूले राय परामर्श दिँदै गर्दा दुई मध्ये एकजना साथीलाई अध्यक्ष रामबहादुरलाई अध्यक्षको उम्मेदवार बनाऊ र अर्को उम्मेदवारको आकाङ्क्षी बोक्नुभएको लालमुनिबाटै जो हाम्रो पार्टी वडा नम्बर 3 को पार्टी अध्यक्ष पनि हुनुहुन्छ उहाँलाई उपाध्यक्ष या सचिवमध्ये एक बनाऊ भन्ने खालको एउटा म्याच्योरली साथीहरूले पार्टीको नेताहरूले त्यहीँबाट सल्लाह दिनुभयो। त्यो सल्लाह हुँदै गइसकेपछि निर्वाचनको तयारीको सन्दर्भमा धेरै साथीहरू अगाडि बढ्दै हुनुहुन्थ्यो र मैले धेरै अगाडि नबढ्नुहोस् है तपाईँहरू भनेर मैले व्यक्तिगत रूपमा उहाँलाई अनुरोध पनि गर्दै थिएँ। र फाइनल्ली हामी बैठक बस्ने सन्दर्भमा त्यसको निर्णय निष्कर्ष निकाल्ने बेलामा हाम्रो पार्टीको त्यस बेलाको तत्कालीन अध्यक्ष ऋषिकेश पोखरेल, पार्टीको अध्यक्ष, सार्वजनिक लेखा समितिको सभापति ऋषि कमललाई मैले बोलाएपछि हामी पार्टी कार्यालयमा फेरि फर्मली बस्यौँ, पार्टीका नेताहरूसहित बस्यौँ, केन्द्रीय कमिटी सदस्यसहित बस्यौँ, प्रदेश कमिटी सदस्यसहित बस्यौँ, वडाध्यक्ष निर्वाचित र पार्टीका अध्यक्षसहित बसेर पुनः हामीले फेरि छलफल चलायौँ, ओपन छलफल चलायौँ। तपाईँहरूलाई कुरा गर्नुहोस् आफ्नो कुराहरू भनेर हामी छलफल चलायौँ र छलफलको निष्कर्ष, लामो छलफल चलिसकेपछिको निष्कर्ष केही टिप्पणीसहित आएका देखिएका केही प्रवृत्तिगत, केही डेलिभरीको विषयमा उठेका प्रश्नहरू सहितको एउटा निष्कर्ष तत्कालीन पार्टी अध्यक्ष कमरेड ऋषिकेश पोखरेलले यसपटक तपाईँहरू उम्मेदवार दिँदा मिलेर दिनुहोला। त्यसो हुँदाखेरि यसपटक चाहिँ फाइनल्ली रामबहादुर घिमिरे अध्यक्ष बनाऊ र उपाध्यक्ष लालमणिजी र सचिवमध्ये के उठ्ने हो रोजेर तपाईँले पर्सिका दिन नोमिनेसन गर्नुहोस्, पर्सि नोमिनेसन छ भनेर उहाँले पार्टीको निष्कर्ष सुनाउँदै गर्दा त्यहाँभित्र भएका सबै पार्टीका नेता साथीहरूले रामबहादुर घिमिरेकै पक्षमा समर्थन जनाउनु भयो। समर्थन मात्रै होइन, हाम्रो महानगरको अध्यक्ष कमरेड सागर थापा पनि त्यो बैठकमा हुनुहुन्छ। मैले स्पेसली सागर थापातिर फर्केरै उहाँलाई के भन्यो भने तपाईँ महानगरको अध्यक्ष पनि हो, त्यो त अध्यक्षले आफ्नो एउटा अभिमत दिँदै गर्दा मानगढ खानेपानीको विषयमा तपाईँको अभिमत पनि त्यति नै महत्त्वपूर्ण हुन्छ। त्यसो हुँदाखेरि यो अभिमत तपाईँले प्रकट गर्दै गर्दा अहिले सुनेका विषयहरू जति आएका छन् र तपाईँ त्यसको बारेमा धेरै जानकार पनि हुनुहुन्छ, तपाईँले आफ्नो अभिमत दिँदै गर्दा के भन्नुहुन्छ त भनेर मैले उहाँलाई सोधेँ, के भन्नुहुन्छ त? रामबहादुरजी र लालमणिजीको उम्मेदवारीको चर्चा चलिरहेको छ, धेरै पार्टीको नेता साथीहरू जो त्यो क्षेत्रका जनप्रतिनिधि हुनुहुन्छ, त्यो क्षेत्रको पार्टीको वडाध्यक्ष हुनुहुन्छ, केन्द्रीय सदस्यहरू यहाँ हुनुहुन्छ, अध्यक्ष उपाध्यक्ष हामी पनि छौँ, धेरैको कुरा सुनिएको छ। अध्यक्षले पछि निष्कर्ष सुनाउनु होला, बिट मार्नु होला, मैले त कुनै खास निष्कर्ष दिने पनि होइन। मैले सहजीकरण बैठकमा गर्दै गर्दा मैले सागरजीलाई अनुरोध गरेँ कि तपाईँले आफ्नो अभिमत दिँदै गर्दा चाहिँ के भन्नुहुन्छ त, मैले उहाँलाई सोधेँ।
त्यतिखेर के थियो उहाँको?
त्यति बेला उहाँले सोध्दै गर्दा उहाँले कुनै पनि प्रश्न उठाउनु भएन।
भनेको रामबहादुर घिमिरेका पक्षमा उहाँ सकारात्मक हुनुहुन्थ्यो।
उहाँको रामबहादुर, मैले सोधेँ, उहाँले रामबहादुर घिमिरे उम्मेदवार बनाउँदै गर्दा र लालमणिजी उम्मेदवार बनाउँदै गर्दा के हुन्छ भन्दा उहाँले बैठकमा भनेको कुरा चाहिँ के हो भने
हजुर।
मत चाहिँ रामबहादुर घिमिरेले बढी ल्याउनुहुन्छ, चुनाव जित्दा चाहिँ रामबहादुर घिमिरे नै सजिलो हुन्छ। त्यसो गर्दाखेरि मत जसले बढी ल्याउँछ या जसले चाहिँ लोकप्रिय मत ल्याउन सक्छ उसलाई उम्मेदवारी के पक्षमा जानुपर्छ भन्नुभयो। र मैले फेरि उहाँलाई सोधेँ, मैले उहाँलाई फेरि नम्रतापूर्वक सोधिरहेको छु कि तपाईँले त्यसो भन्दै गर्दा तपाईँको फाइनल अभिमत के हुन्छ त, त्यो कुरा पनि तपाईँले भन्नुहोला। मैले उहाँलाई त्यो कुरा भनेको छु बैठकमा, औपचारिक बैठक चलिरहेछ।
हजुर।
त्यसो गर्दाखेरि लालमणिजी रामबहादुर घिमिरेले नै चुनाव जित्नुहुन्छ, तपाईँको समर्थन हो
यो सागर थापाको अभिव्यक्ति हो यो।
यो सागरजीको बैठकमा हो। यो मैले यहाँ भन्दै गर्दा, स्टुडियोमा भन्दै गर्दा मैले कुनै मिसकम्युनिकेट गरिरहेको छैन।
हजुर। हजुर।
मिडियाको साथी बस्नु भएको छ, मैले जिम्मेदारीपूर्वक बोल्नुपर्छ।
हजुर।
दुवै हाम्रो पार्टीको नेता साथीहरू हुनुहुन्छ। म अहिले दशौँ पूर्ण बैठकबाट प्रकारान्तरले पार्टी अध्यक्ष भएको छु। मैले आफ्नो कुराहरू, विषयहरू इम्पार्सियल र कन्टेन्टको आधारमा राख्नुपर्छ, इमान्दारीपूर्वक मैले राख्नुपर्छ।
हजुर।
र मैले फाइनली सागरजीलाई फेरि फर्केर भन्दै गर्दा लालमणिजी उम्मेदवार हो कि होइन, मैले लालमणिजी उम्मेदवार होइन भन्नु।
सागर थापाले।
यदि उहाँले त्यो नभनेको भए या रामबहादुर घिमिरे उम्मेदवार होइन भन्नुभएको भए या यो दुई उम्मेदवारमध्ये एक उम्मेदवार चाहिँ लालमणि छानौँ भनेर भन्नुभएको भए मलाई के लाग्छ भने बैठकले एउटा नयाँ डिस्कोर्समा जान्थ्यो, नयाँ कोर्समा जान्थ्यो, नयाँ सिराबाट बहस हुन्थ्यो।
अब औपचारिक रूपको बैठक जहाँ पार्टीका जिम्मेवार पदाधिकारीहरू सम्पूर्ण त्यहाँ उपस्थित हुनुहुन्थ्यो, त्यहाँ दुई उम्मेद्वार बीचका छलफलमा चाहिँ उहाँले आफ्नो मत जाहेर नगरिसके पछाडि यहाँले रामबहादुर घिमिरेका पक्षमा चाहिँ पार्टीले एक खालको लाइन दियो। तर पत्रकार यो अहिलेको घटनाक्रम पार्टीले निलम्बनको निर्णय गरिसके पछाडि उहाँले जुन पहिलो दिन पार्टी कार्यालयमा गएर ध्यान आकर्षण गराउनुभयो, दोस्रो दिन पत्रकार सम्मेलन गर्नुभयो, ती सबै घटनाक्रमहरू हेर्दै गर्दा केलाउँदै गर्दाखेरि यदि यो मानगढको निर्वाचनमा पार्टीका तर्फबाट राम घिमिरे यदि उम्मेद्वार हो भने मलाई लिखित रूपमा यसको जानकारी दिनुहोस्, मैले नगरका कार्यकर्ताहरूलाई सम्झाउनुपर्छ। म आफै सम्झिउँला, म यहाँ थिएँ, तर मैले नगरका कार्यकर्ताहरूलाई सम्झाउनुपर्छ, लिखित निर्णय दिनुहोस् भन्दा पार्टीले मलाई लिखित निर्णय दिएन भनेर उहाँले भन्नुभएको छ।
ठिक भन्नुभयो तपाईँले, पार्टीले लिखित निर्णय दिएको थिएन,
हजुर।
तर कम्युनिस्ट पार्टीभित्र कतिपय निर्णयहरू अलिखित निर्णय पनि हुन्छ। मेरो प्रश्न होइन, नम्रतापूर्वक म स्टुडियोको माध्यमबाट, तपाईँको माध्यमबाट म कुनै नकारात्मक टिप्पणी गर्न चाहन्न,
हजुर। हजुर।
तर वास्तविक कुरा के हो भने सबैको कुरा सुनिसकेपछि पार्टी निर्णय र निष्कर्ष चाहिँ हाम्रो पार्टीको त्यस बेलाको अध्यक्ष ऋषि कमलले सुनाउँदै गर्दा यो पार्टी निर्णय हो, यहाँ लिखित हुँदैन, कतिपय अलिखित पनि हुन्छन् भनेर उहाँले फाइनल उम्मेदवार रामबहादुर घिमिरे र लालमणिजी तपाईँहरू अध्यक्ष र उपाध्यक्ष हो भनेर उहाँले सुनाउनु भयो र त्यसको सहजीकरण गर्नको जिम्मा सागरजीलाई पनि दिनुभएको छ। के कति कारणले पार्टी तपाईँले निर्णय स्थापित गर्न सक्नु भएन, प्लस यो अभियानमा पार्टी निर्णयको विपक्षमा जाने साथीहरूलाई तपाईँले किन सम्झाउन सक्नु भएन, त्यसको सूची पनि पार्टीलाई दिनुहोस् भनेर पार्टी जिल्ला कमिटीको तर्फबाट कमरेड ऋषिकेश पोखरेलले त्यो प्रश्न सोध्नु भएको छ लिखित रूपमा उहाँलाई डे वानमै।
हजुर।
के कारण निर्णय अवज्ञा गर्नु पर्यो?
त्यसको जवाफ आएको थियो कि थिएन? त्यस पछाडिको यो निलम्बनको कदम चालेको पार्टीले।
आएन। 12 घन्टाभित्र तपाईँले निर्णय अवज्ञा गर्नुपर्ने, पार्टी निर्णय स्थापित गराउन सक्नुपर्ने कारण के कति कारणले त्यो परिस्थिति आयो भन्दा पार्टीले बडो सहजतापूर्वक फेरि पनि पार्टीले आग्रह गर्यो, हाम्रो महानगरको तत्कालीन अध्यक्ष सागर कमलप्रति के आग्रह गर्यो भने यो परिस्थिति किन निर्माण भयो भनेर पार्टीले फेरि उहाँलाई आग्रह गर्यो।
हजुर।
त्यसको सिम्पल भाषा के हुन्थ्यो, उत्तर के हुन्थ्यो भने यदि हामीले जिम्मेदारी र नैतिकताको बोधको आधारमा पार्टी निर्णयको पक्ष र विपक्षमा जाँदै गर्दा साधारण भाषाबाट हामी के भन्न सक्थ्यौँ होला, यदि म त्यो ठाउँमा म भएको भए म त्यसलाई सहजतापूर्वक त्यसको अवतरण खोजिने थिएँ होला।
हजुर।
तर त्यो सहजतापूर्वक अवतरण त्यहाँ खोजिएन। नखोजिएपछि चुनावको एउटा अत्यन्तै धेरै पटाक्षेप भयो।
जुन चुनाव चाहिँ पक्ष विपक्ष राजनीतिक पार्टीको र दलको भन्दा पनि फरक ढङ्गबाट त प्रस्तुत हुँदै गर्दा पार्टी कहीँ न कहीँ त्यहाँ दुखी भएको छ। पार्टी कहीँ न कहीँ त्यहाँभित्र गम्भीर एउटा परिस्थितिको सामना गर्यो पार्टीले कि पार्टी निर्णय किन लागू भएन भनेर।
भनेको सागर थापाले नेकपा एमालेको आचरण, सिद्धान्त, विधि विधान विपरीत गएर मानगढ खानेपानीको जुन निर्वाचनमा आफ्नो भूमिका निर्वाह गर्नुभयो भन्ने नेकपा एमाले मोरङको निष्कर्ष हो।
म भाषालाई त्यति कठोर भन्न चाहन्न,
हजुर, अब निलम्बनै गरिसक्नु भएको छ।
म भन्दैछु, म आचरण व्यवहारहरूको बारेमा भनेर अलि बढी प्रतिक्रियात्मक ढङ्गबाट त्यो कुरा म आफै भन्न चाहन्न, तर मेरो तपाईँको माध्यमबाट, लोकप्रिय अनलाइनको माध्यमबाट भन्न चाहन्छु कि पार्टीले त्यहाँप्रति गम्भीर प्रश्न उठ्यो पार्टीमा, र व्यक्तिगत रूपमा मैले पनि मेरो महानगरको तत्कालीन पार्टी अध्यक्ष सागर कमललाई पार्टी कार्यालयमा बोलाएर मैले 1.5 घन्टा उहाँलाई विविध विषयमा, अनगोइङ प्रोसेसको विषयमा र पार्टीप्रतिको जवाफदेही हामीले कसरी लिनुपर्छ भन्ने विषयमा बडो नम्रतापूर्वक मैले उहाँलाई सम्झाएँ, बुझाएँ, बहस गरेँ।
हजुर हजुर
तर मैले भने के भने पार्टी निर्णय अलिखित पनि हुन्छ। यदि तपाईँको अब्जेक्सन थियो भने या तपाईँ असहमत हुनुहुन्थ्यो भने हामी सबै बसेको बैठकमा तपाईँलाई मैले रिपिटली सोधेको छु कि रामबहादुर घिमिरे र लालमणि अध्यक्ष कसलाई बनाउने भन्दाखेरि भोट चाहिँ बढी रामबहादुर घिमिरे ल्याउनुहुन्छ भनेर तपाईँले भन्नुभयो। यसको मतलब तपाईँले उम्मेदवारी छान्दाखेरि त तपाईँ एक प्रकारको मनोविज्ञानले छान्नुभयो, तर त्यो चिज चाहिँ तपाईँले आफ्नो जीवनमा, व्यक्तिगत जीवनमा स्थापित किन गर्न सक्नु भएन? यदि तपाईँलाई रामबहादुर घिमिरे उम्मेदवार बेठिक थियो, गलत थियो, या उनका अरू तमाम त्यस मानगढ खानेपानीभित्र उठाएका अनौपचारिक जे प्रश्नहरू जसका लामा उठेका छन् त्यो तपाईँलाई ठिक लागेको थियो भने तपाईँले त्यही बैठकमा भन्ने के पर्थ्यो भने यो नीति, यो निर्णयप्रति म सहमत छैन, म हुन्न भनेर तपाईँले यदि रामबहादुर घिमिरेको विपक्षमा तपाईँले आफ्नो अभिमत जाहेर गर्नुभएको भए त अनि पार्टीले नयाँ डिस्कोर्समा जान्थ्यो। त्यसो भन्नु भएन, स्वीकार गर्नु। अब तपाईँलाई सोधिएको प्रश्न 12 घन्टाभित्र सोधेको प्रश्न चाहिँ पार्टीले सजिलो बनाउन खोजेको, तपाईँलाई सजिलो बनाउन खोजेको, तपाईँको जीवनलाई सजिलो बनाउन खोजेको,
आत्मआलोचनाको समय दिएको
आत्मालोचना समय दिएको, ठिक भाषा प्रयोग गर्नुभयो र त्यसलाई रिथिङ्क गर्नुहोस् तपाईँ र सिम्पल भाषाबाट तपाईँले आफूलाई अगाडि बढाउनुहोस्। कसैले कुनै गल्ती गरेको छैन भने तपाईँले एक लाइन भन्नुहोस् पर्छ, मबाट कुनै गल्ती भएको छैन।
त्यो स्वीकार गर्नु भएन उहाँले।
गर्नुभएको भए त उहाँले 12 घन्टाभित्र दिएको चाहिँ लिखित जवाफ दिनुहुन्थ्यो, उहाँले दिनु।
अब यो नेकपा एमालेको यो यति लामो यात्राका क्रममा निर्वाचन ताका भनौँ, अन्य विविध घटनाक्रमहरूमा बाघी उम्मेदवारहरू उठेका घटनाहरू छन्, निर्मम तरिकाले चाहिँ निर्वाचनमा असहयोग गरेका अन्तर्घातका कुराहरू छन्। त्यस्ता घटनाहरूलाई, कतिपय ठुला घटनाहरूलाई नेकपा एमाले नजरअन्दाज गर्दै आएको अवस्था पनि रहेको छ। एउटा सामान्य खानेपानीको विषय होइन, यत्रो गौरवशाली पार्टी भन्नुहुन्छ तपाईँहरू नेकपा एमालेलाई, त्यो पार्टीले यति सानो खानेपानीको विषयलाई लिएर त्यत्रो चाहिँ सङ्घर्ष गरेको सागर थापा विद्यार्थी कालदेखि चाहिँ सङ्घर्ष गर्दै राजनीतिलाई सेवाको भाव लिएर चाहिँ होमिएको एउटा युवा जसले नेकपा एमालेलाई रगत पसिना बगाएको छ होला होइन, त्यो सागर थापालाई पार्टी कार्यालयमा गएर आँसु झार्ने बनाइदिनु भयो तपाईँहरूले। सागर थापाले पार्टी कार्यालय पाञ्चालीमा गएर आँसु झारे भन्ने समाचारका हेडलाइन बने। यति निर्मम नेकपा एमाले यही खानेपानीका लागि किन बन्यो?
नेकपा एमाले सैद्धान्तिक हिसाबले निर्मम पनि छैन र जहाँसम्म हाम्रो पार्टीको महानगरको अध्यक्ष, तत्कालीन अध्यक्ष सागर थापाप्रति पार्टी कुनै पनि हालतमा निरपेक्ष ढङ्गबाट निर्मम हुनै चाहँदैन, यो हुँदैन।
अब निलम्बन गरिसक्नु भएको छ अध्यक्षज्यू।
निलम्बन गर्ने कुरा पार्टी निर्णय स्थापित गर्दा नसक्दा, पार्टी निर्णयलाई नस्वीकार्दा, पार्टी निर्णयको अवज्ञा गर्दै गर्दा त्यो परिस्थितिको सामना पार्टीले गर्नु पर्यो। यसका निमित्त पार्टी दुखी छ। तपाईँले भनेको कुराप्रति म सम्मान गर्न चाहन्छु, तपाईँको भनाइप्रति म समर्थन गर्न चाहन्छु। एउटा लामै भूमिका निर्वाह गर्दै आउनुभएको सागर थापाजीलाई तर मैले भनेको कुरा पनि तपाईँले नम्रतापूर्वक बुझिदिनु म आग्रह गर्न चाहन्छु। म पार्टीको जिम्मेदार नेताको हैसियतले मैले उहाँलाई भने, तपाईँ यो खालको एटिच्युडबाट नजानुहोस् अगाडि।
अब अध्यक्षज्यूमाथि लागेको गम्भीर आरोप चाहिँ के छ भने नेकपा एमालेको नेतृत्व, अहिलेको मोरङको नेतृत्व सागर थापाप्रति राजनीतिक प्रतिशोध साधिरहेछ। नेकपा एमाले विराटनगर महानगर कमिटीले असोजमा अधिवेशनको मिति घोषणा गरिसकेको अवस्थामा अबको नयाँ नेतृत्वका लागि फेरि सागर थापा अथवा सागर थापा पछिका त्यो समूहका उसँग नजिक भएका व्यक्तिहरू महानगरमा नजाउन् भन्नका लागि चाहिँ सागर थापामाथि यो कारबाहीको डन्डा खास गरी तपाईँले अहिले नेतृत्व गरिराख्नु भएको छ, तपाईँमाथि यो गम्भीर आरोप लागेको छ।
धन्यवाद छ यो आरोपप्रति म नम्रतापूर्वक तपाईँ मार्फत म के खण्डन गर्न चाहन्छु भने, सागर थापाजीप्रति त्यो खालको निर्ममतापूर्वक सोच विचार गरेर यस्तो निर्णयमा पार्टी पुगेकै होइन। हाम्रो पार्टी आफैमा एउटा इतिहास बोकेको पार्टी र त्यसभित्रको नेता कार्यकर्ता असाध्यै धेरै समृद्ध ढङ्गबाट आउनुभएको पार्टी र व्यक्तिगत रूपमा सागरजीको व्यक्तित्व या उहाँको भूमिकाप्रति बाबुराम कार्की एज ए पार्टीको मोरङको आजको अध्यक्षको हैसियतबाट पूर्वाग्रही बन्नुपर्ने या हुनुपर्ने कुनै कारणै छैन। प्रतिस्पर्धा भोलि मेरो बिचमा हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर म आफै 42 वर्षदेखि राजनीतिमा छु, पार्टीभित्र छु, सङ्घर्षमा छु, अभियानमा छु। त्यही सँगसँगै सागरजीहरू पछिल्लो पुस्ताबाट आउनुभएको छ, राम्रो पृष्ठभूमि बोकेर आउनुभएको छ, उहाँ भूमिकामा हुनुहुन्छ। म हिजो विराटनगर महानगरपालिका अर्थात् विराटनगर उपमहानगरपालिका कमिटीको पार्टीको अध्यक्ष हुँदै गर्दा सागरजी त्यति बेला उपाध्यक्ष हुनुहुन्थ्यो, उपसंयोजक हुनुहुन्थ्यो। अनि मैले व्यक्तिगत रूपमा आज अध्यक्ष हुँदै गर्दा कमरेड सागर थापाको व्यक्तित्व या उहाँको भूमिकाप्रति मैले कुनै प्रकारको कैफियत राख्नुपर्ने, कुनै निरपेक्ष हुनुपर्ने र भोलिको नेतृत्व निर्माणको निमित्त उहाँको जे बाटो आउला बनाउनु होला उहाँले, त्यसप्रति आज बाधक हुने मेरो कुनै चेष्टा होइन। यो मेरो कारणबाट भएकै होइन। यो कारण स्वयं सागरजीले बनाउनु भएको परिस्थितिको कारणबाट बनेको कुरा हो। त्यो परिस्थिति त मैले निर्माण गरेको होइन।
सागर थापा लगायतलाई हजुर
मैले नीति निर्माण उल्लङ्घन गर्न या पार्टी निर्णयलाई मैले अवज्ञा गर्न या पार्टी निर्णय नमान्नका लागि त मैले उत्प्रेरित गरेको होइन। म त बारम्बार उहाँसँग संवादमा छु, सम्पर्कमा छु। मैले अघि पनि तपाईँ मार्फत निवेदन गरिसकेँ कि म त 1.5 घन्टा उहाँसँग बसेर पार्टी कार्यालयमा तपाईँ यो बाटो रोज्नुहोस्। अब सकारात्मक यात्रातिर मैले सोच बनाएँ, सकारात्मक बाटो मैले देखाएको छु।
अब मनोविज्ञान सम्भावनाको कुरा गरौँ न, उहाँले पार्टी बैठकमा बोल्नु भएन तर पछाडि त्यस विपरीतको कदम चाल्नुभयो, त्यो अवस्थामा किन पुग्नुभयो होला सागर थापा?
मैले एक्ज्याक्टली त्यसको बारेमा म के भन्न किन सक्दिनँ भने, यदि राजनीतिक कर्मी हामी हौँ र पार्टीप्रति आबद्ध छौँ र पार्टीप्रति हाम्रो निष्ठा हो भने मैले उहाँलाई भनेको कुराबाट म ब्याक हुनुपर्थ्यो। पार्टीले लिखित रूपमा उहाँलाई 12 घन्टाभित्र तपाईँले पार्टी निर्णय अवज्ञा गर्नुपर्ने कारण, तपाईँले पार्टी निर्णय किन मान्नु भएन बाट सहजीकरण ढङ्गबाट पार्टीले सोधेको प्रश्नको उत्तर उहाँले दिनु भएन, त्यसप्रति मेरो कुनै टिप्पणी छैन, तर दिनुपर्छ कि पर्दैन?
दिएको भए त्यो ती सकिन्थ्यो।
ती सकिन्थ्यो, दियो भने सकिन्थ्यो। अहिले ठिक भन्नु तपाईँ, त्यो दियो भने सकिन्थ्यो।
अब
पार्टी निरपेक्ष हुँदैन नि त।
अध्यक्षज्यू, सागर थापाको अर्को गुनासो के छ भने रामबहादुर घिमिरे जसलाई पार्टीले अध्यक्षका लागि लाइन दियो, अनौपचारिक रूपमा भन्यो, उहाँ अध्यक्षमा उम्मेदवार बन्दै गर्दाखेरि उहाँमाथि मानगढ खानेपानीमा स्थापना कालदेखि नै 26 वर्षदेखि उहाँ अध्यक्ष हुनुहुन्थ्यो। त्यति लामो समयदेखि उहाँ अध्यक्ष हुँदै गर्दाखेरि खानेपानीका उपभोक्ताहरूमा गुनासो थियो, आर्थिक अपचलनमा उहाँ चाहिँ जोडिनु भएको थियो। खानेपानीका संस्थाका लागि जग्गा खरिदमा 26 धुरको भनेर जग्गा खरिद गरिएको थियो, जसलाई 84 लाख रुपियाँमा खरिद गरेको भनेर देखाइयो, तर लाल पूर्जामा 26 धुरको साटो 11-12 धुर रहेको र 41 लाखमै त्यो जग्गा बिक्री गर्न चाहिँ जग्गा धनी तयार रहेको स्थितिले गर्दाखेरि चाहिँ आर्थिक अनियमितताको प्रश्न पनि उहाँमाथि जोडिएको छ। यस्तो व्यक्तिलाई फेरि पनि उम्मेदवार बनाउँदै गर्दाखेरि भोलि आसन्न निर्वाचन आउँछ, त्यसमा पनि पार्टीले चाहिँ क्षति बेहोर्नुपर्छ भन्ने कारणले गर्दा लालमणिलाई चाहिँ अगाडि बढाउँ भन्ने खालको कुरो, त्यो धारको विचार पार्टीले नसुनिसके पछाडिको यो स्थिति उत्पन्न भयो, त्यहाँ दुईजना उम्मेदवारहरू उठे भन्ने कुरा आइरहेछ।
तपाईँको कुराहरू या तपाईँको भनाइहरू यस मानेमा पनि ठिक छ कि आर्थिक अपचलन भएको कुराहरू, अनियमितताका कुराहरू, अव्यवस्थाको कुराहरू मानगढ खानेपानीमा थियो भने र रामबहादुर घिमिरे त्यहाँको 22, 24, 26 वर्षदेखि अध्यक्ष हुँदै गर्दा अहिले तपाईँले सोध्नुभएको प्रश्नहरू र मेरो पनि दिमागमा भएको कुराहरू र आम मान्छेको बिचमा भएको प्रश्न के हो भने यति धेरै अपचलन गरेको थियो, यति धेरै ड्यामेज थियो, त्यो खानेपानी राम्रो थिएन भने गर्नु के पर्थ्यो?
हजुर,
गर्नु के पर्थ्यो भने त्यसको समाधान विराटनगर महानगरको अध्यक्ष सागर कमडा आफै हुँदै गर्दा त्यो महानगर कमिटीको बैठकबाट हो चाहिँ के तपाईँले प्रश्न सोध्नुपर्छ रामबहादुर घिमिरेलाई। अहिले तपाईँले जति प्रश्न राख्नु भएको छ यो प्रश्नप्रति मेरो कुनै टिप्पणी छैन, यो ठिक होला बेठिक होला त आफ्नो ठाउँमा छँदैछ। आम रूपमा मैले सुनेको कुरा पनि यही नै हो। तर वास्तवमा कुरा के हुन्छ भने जग्गा खरिद प्रकरणको मुद्दा अहिले अदालतमा छ। अदालतले जे फैसला दिन्छ त्यही फैसलालाई हामीले मान्नुपर्छ।
पार्टीले कसरी हेर्छ? अनुसन्धानको विषय बन्दैन यो,
म भन्दैछु, तर मैले तपाईँले भनेको कुरा ठिक हो। पार्टी त महानगरको अध्यक्ष आफै हुनुहुन्छ सागरजी। आज हामी जुन कुरा भन्दैछौँ पत्रकार सम्मेलन गरी गरी या बाहिर हामी जे कुरा भन्दैछौँ यही कुराको बहस चाहिँ पार्टी महानगरले 1 महिना, 2 महिना, 4 महिना, 6 महिना अगाडि नै चर्चा चलाएर यति धेरै ड्यामेज गरिसक्नु भएको रहेछ रामबहादुर घिमिरेले हो भने पार्टीको नेता राखेर तपाईँले गरेका यी यी व्यथिति हुन्, आर्थिक अपचलन यो हो, अनुशासनहीन यो हो, खानेपानी राम्रो छैन, पानी सफा छैन, किन यसो गर्नुभयो तपाईँले भनेर महानगरको अध्यक्षको हैसियतले रामबहादुर घिमिरे एउटा त्यस बेलाको अध्यक्षलाई 4 लाइन सोध्नु भएको भए के हुन्थ्यो?
पहिले नै गर्नु पर्थ्यो।
सोध्नु पर्थ्यो त्यो। मैले सागरजीलाई अघि भन्नु बिर्याएँ, मैले सागरजीलाई त्यही कुरा भनेको थिएँ, तपाईँ आफै महानगरको अध्यक्ष हुनुहुन्थ्यो,
त्यतिखेर सागरजीले यो कुरा उठाउनु भएको थियो?
उठाउनु भएन, उठाउनै भएन, कसैले उठाएन थिए।
नेकपा यो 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 जुन यो विराटनगरमा यो चर्चाको विषय छ अहिले, अझ त मानगढको यो एमाले भित्रको विवादले गर्दा त झन् यो व्यापक भएको छ।
त्यहाँभित्र कसैले कुरा उठाएन थिए।
यो विषयमा नेकपा एमाले मोरङ नेतृत्व पहिला बेखबर थियो यो अनियमितताको विषयमा?
यस्तो बेखबर थियो तपाईँले भन्दै गर्दा मैले फ्ल्याटली भन्नुपर्छ बेखबर छ, किनभने संस्थाको छलफलमा हामीले बोलाउने कुरा भएन, हामी जाने कुरा भएन, हामी त्यहाँको उपभोक्ता पनि होइनौँ, म त्यो उपभोक्ता पनि होइन। तर तपाईँले सोधेको प्रश्नको बडो सम्मानजनक ढङ्गले म के उत्तर दिन चाहन्छु, मलाई सजिलो तपाईँले के भन्नुभएको छ भने यदि मानगढमा आज जे चर्चा परिचर्चा चलिरहेको छ मानगढ खानेपानीभित्रको अन्दरुनी जिन्दगी र जीवनभित्रको बारेमा, त्यसको समाधानको उपयुक्त पात्र बाटो के हुन्थ्यो भने विराटनगर महानगरले त्यो खालको अनियमितता भएको थियो भने पार्टीले त्यसलाई अनुसन्धान गर्ने, अन्वेषण गर्ने र तमाम चाहिँ के भने प्रक्रियाबाट खोजेको भए त्यो यात्रा ठिक हुन्थ्यो, त्यो यात्रा ठिक हुन्थ्यो हामीलाई। तर त्यसो गरिएको छैन। एकैपल्ट निर्वाचनमा आएपछि कुराहरू बाहिर पटाक्षेप भएका छन्। त्यो पटाक्षेप भएको प्रति मेरो कुनै टिप्पणी छैन नकारात्मक, तर जति बेला हामीले गर्नु पर्थ्यो यो काम निर्वाचन अगावै गर्नु पर्थ्यो या त्योभन्दा अगावै गर्नु पर्थ्यो, त्यसको समाधान त्यहाँबाट खोज्न सकिन्थ्यो होला भनेर म तपाईँ मार्फत निवेदन गर्न चाहन्छु। एउटा कुरा म जानकारी गराउन चाहन्छु, यदि साँच्चै मानगढ खानेपानी आज जे चर्चामा छ, वृत्तमा चर्चा छ, हैन, समाचारमा जे चिज छ, त्यसभित्र मेरो सहमति असहमति आफ्नो ठाउँमा होला, तर म तपाईँ मार्फत के निवेदन गर्न चाहन्छु र प्रश्न गर्न चाहन्छु भने यदि मानगढ खानेपानीमा त्यति व्यथिति थियो भने आज त्यो संस्था 3.5 लाखमा 2054 सालमा स्थापना भएको संस्था आज 7 अरबको सम्पत्ति भएको संस्था कसरी हुन्थ्यो होला? त्यति मात्रै होइन, त्यसमा विदेशीको लगानी छ, जाइका इन्टरनेसनल लगानी गरेको छ, युनिसेफले लगानी गरेको छ। यदि जाइका इन्टरनेसनलले त्यो खानेपानीमा लगानी गर्दै गर्दा त्यो ट्रान्सपेरेन्सी थिएन, त्यो अकाउन्टेबल थिएन भने जाइका इन्टरनेसनलले त्यति सजिलै लगानी गर्दैन, विराट मानगढ खानेपानीमा पैसा दिँदैन थियो होला। मेरो कमन सेन्सले भन्छ, उनीहरूले पनि बुझेरै दिएको होला कि यो खानेपानी ट्रान्सपेरेन्सी छ, अकाउन्टेबल छ भनेर दिएको छ होला भन्ने मलाई लाग्छ।
होइन भने त्यस्तो होइन भने म के भन्न सक्छु भने जायका आयो भने त्यसमा त्यो फसेको होला, त्यस्तो हुन्छ मलाई त्यस्तो लाग्दैन। जायका इन्टरनेसनल भनेको हैन संसारको विश्वका चाहिँ विभिन्न देशमा लगानी गरेको संस्था हो र उसको आफ्नो जवाफदेहीपूर्ण ढङ्गबाट उनीहरूले लगानी गर्छ भन्ने मेरो कुरा यहाँ छ। र त्यसभित्र चाहिँ वास्तवमा गलती थियो भन्ने कुरा चाहिँ हाम्रो पार्टीको तर्फबाट औपचारिक रूपले न लिखित छ न मौखिक छ, कहीँ कतै कसैले के भन्नुभएको छैन। यो पछिल्लो चुनावी निर्वाचनमा या चुनावी दरमियानमा यो कुराहरू काफी चर्चामा आए। मेरो त्यसप्रति पनि असहमति छैन, तर मात्रै कुरा के हो भने हामीले कुनै कुराको विषयको उठान गर्दै गर्दा त्यसको वस्तुगत गहिराई र त्यसको सापेक्षतामा हामीले कुरा राख्नुपर्छ, बुझ्नुपर्छ भन्ने मेरो
अब घटनाक्रमहरू यहाँले पनि भन्नुभयो अदालतसम्म पुगिसकेका छ, पार्टीले बोल्ने कुरा पनि भएन, निर्णय पछि गर्ला। तर सबैभन्दा बढी बदनामी त नेकपा एमाले भोगेको छ। जसलाई नेकपा एमाले अहिले साथ दियो त्यही व्यक्ति 43 लाखसम्मको अपचलनको मुद्दा खेपिरहेको छ, जो अध्यक्षका लागि उम्मेदवार बन्यो, मत परिणाम सार्वजनिक भइसकेका छैन। बदनाम त एमालेको भयो, कसरी सच्याउने यसलाई? अब
यसको निरूपण
फेरि एमाले भित्रकै मान्छेले आरोप लगाएका छन्,
ठिक छ। म यसभित्र कुनै खण्डन गर्न चाहन्न, मात्रै मेरो कुरा के हो भने यी सबै कुराहरूको पटाक्षेप कहिले भयो भन्दा निर्वाचनको बेला भयो। यदि तथ्य तथ्याङ्कको आधारमा जग्गा खरिदको विषयमा आज 43 लाखको कुरा तपाईँले मलाई भन्दै हुनुहुन्छ, यदि यो थियो र अहिले पनि छ भने, अहिले पनि त्यो प्रश्नहरू मरिसकेको छैन भने म फेरि आग्रह गर्न चाहन्छु, तथ्य तथ्याङ्कको आधारमा यसको कुराहरू पार्टीमा आओस् र यसका निमित्त छुट्टै सम्मानित सर्वोच्च के भन्छ पुनर्आवेदन अदालतमा मुद्दा चलिरहेकै छ। यदि रामबहादुर घिमिरेबाट त्यो खालको अपचलन भएको छ भने उहाँलाई अदालतले दण्डित गर्छ र त्यो दण्डित हुँदै गर्दा नेकपा एमाले अदालतको पक्षमा उभिन्छ,
नेकपा एमाले सहयोग गर्छ।
सहयोग गर्छ, त्यहाँ उभिन्छ पार्टी।
अब सागर थापालाई यहाँले जुन विधान अनुसार, विधानका दुई धारा 3 र 6, 80 को 3 र 6 अनुसार निलम्बनको निर्णय गर्नुभएको छ, यहाँको हस्ताक्षर छ त्यो विज्ञप्तिमा, हामीले पनि पढ्यौँ। ती दुईवटा उपधारा बमोजिम गरिएको निलम्बन विधान सम्मत नरहेको भनेर सागर थापा पक्षले भनिराख्नु भएको छ। स्वयं थापाज्यूले पनि पत्रकार सम्मेलनमा भन्नुभयो। अब त्यो वैधानिकता त्यसको के हो? अब यो निलम्बनबाट पछाडि फर्कने अवस्था छ कि छैन? यहाँले कति समयका लागि निलम्बन भनेर विज्ञप्तिमा उल्लेख गर्नु भएको छैन, कस्तो खालको निलम्बन हो यो?
धन्यवाद। हामीले निलम्बनको धारा प्रयोग गर्दै गर्दा तपाईँले जे भन्नुभयो, सागरजीले पत्रकार सम्मेलनको माध्यमबाट जे प्रतिक्रिया बाहिर दिनुभएको छ, मेरो एकमात्र त्यसभित्रको मेरो भनाइ के हुन्छ भने मेरो प्रतिक्रिया पूर्व रियाक्टिभ ढङ्गबाट म फेरि भन्न चाहन्न। जुन धारा प्रयोग गरिएको छ त्यो पार्टी विधानले बनाएको आधारबाट हामीले त्यो कुरा भनेका छौँ। त्यो भनेको पार्टीको विधान सम्मतै त्यो निर्णय भएको छ,
हजुर,
त्यसभित्र पार्टी कन्फ्युज छैन। जहाँसम्म तपाईँले सोधेको प्रश्न यो निलम्बन कहिलेसम्मको छ, यहाँबाट फर्किन सक्दै सक्दैन भनेर भन्दै गर्दा निलम्बन फर्किन्छ
कहिले फर्किन्छ?
जब उहाँले आत्मालोचनासहितको पत्र पार्टी बुझाउनुहुन्छ, आफूले गरेका निर्णयहरूको ठिक बेठिक के हो, मैले गरेको ठिक भन्नुभयो भने पनि लेखेर पठाउँदा भयो, मैले गरेका निर्णयहरू बेठिक रहेछन्, मलाई पार्टीले पटक पटक भन्दै थियो, सतर्कता गराएकै थियो, 12 घन्टाभित्र आफ्नो स्ट्यान्ड क्लियर गर्नुहोस् र पार्टी निर्णय अवज्ञा गर्नुपर्ने कारण चाहिँ के हो भनेर जब पार्टीले सोध्दै थियो त्यति बेला मैले डे वान त्यो खालको निर्णय मैले सुनाउनु पर्थ्यो, पार्टीले दिनु पर्थ्यो भन्ने कुरामा उहाँले रिथिङ्क गर्नुभयो भने
एउटा कुरो भनिदिनुहोस् न, नेकपा एमाले विपक्षी किताको विपक्षी विचार सुन्न, मन्थन गर्न, विचार विमर्श गर्न तयार छ कि छैन? त्यो अभ्यास नेकपा एमाले भित्र छ कि छैन?
भरपुर छ,
अहिले के भनिँदैछ यो घटनासँग जोडिएर अध्यक्षज्यू, हजुर
भरपुर छ। विपक्षी र आलोचनात्मक कुराहरू सुन्न तयारी छ एमाले।
म यहाँलाई राख्दैछु, यो घटनासँग जोडिएर नेकपा एमालेप्रति अहिले के भनिँदैछ भने हिजो केन्द्रमा अध्यक्ष केपी शर्मा ओली विरुद्ध भीम रावल जसरी अध्यक्षका लागि उम्मेदवार बन्नुभयो, त्यस पछाडि उहाँलाई जसरी भित्तामा पुर्याइयो, उहाँले आफै भन्नुभएको छ म भिरको डिलमा पुगिसकेँ, त्यो घुम्तीबाट म कहाँ जान्छु मलाई थाहा छैन भनेर भीम रावलले भनिसक्नु भएको छ। त्यही घटना मोरङमा दोहोरियो। अहिले विपक्षी विचार राखेकै आधारमा सागर थापालाई कित्ताकाट गरिएर भिरमा पुर्याइएको छ भनेर टिप्पणी गरिएको छ।
त्यस्तो होइन, नेकपा एमाले भित्र भिन्न र फरक कुनै विचारै छैन। अहिले मानगढ खानेपानी प्रकारान्तर एउटा घटना मात्रै हो, तर स्वयं नेकपा एमालेको जीवनभित्र अहिले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनपछि हामीले दुईटा ठुलो ठुलो राष्ट्रिय कार्यक्रम गरिसकेका छौँ। प्रतिनिधि परिषदको हामीले भेला बैठक बसेका छौँ, विधान महाधिवेशन हामीले गरिसकेका छौँ। त्यसभित्र नेकपा एमाले भित्र सर्वथा एक माना एकता र पार्टीको नीति र नेतृत्वप्रति जवाफदेही ढङ्गले हर कोही नेता कार्यकर्ताहरू उभिनुपर्छ भन्ने यो फैसलाहरू छ। र जहाँसम्म एमाले भित्र वैचारिक मतभिन्नता छैन। खानेपानी या कुनै सन्दर्भ जोडेर हामीले के भन्नुपर्छ भने यो एउटा खास बेलामा निक्लेको घटना मात्रै हो। यसले नेकपा एमालेको जीवनभित्र चाहिँ वैचारिक समस्या छ भन्ने कुरा होइन। र कित्ता काटको जहाँसम्म तपाईँले भन्नुभएको छ, म त्यसलाई बडा नम्रतापूर्वक स्वीकार गर्न चाहन्छु, भन्न चाहन्छु कित्ता काट नेकपा एमाले भित्र छैन। भीम रावलप्रतिको दृष्टिकोण या भनाइहरू स्वयं उहाँका आफ्नो भनाइहरूबाट पनि बुझिन्छ। कतिपय बेला उहाँको बाजिएका कुराहरू पनि छन्।
पार्टीले उहाँलाई व्यवस्था गरेको स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न?
व्यवस्था गरेकै छैन। व्यवस्था गरिएको भए त उहाँलाई पार्टीको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा, पार्टीको विधान महाधिवेशनमा एमाले आमन्त्रणै गरिदिन्थ्यो नि।
बोलाएको थियो भीम रावललाई,
बोला छ,
उहाँको उपस्थिति देखिएन।
आउनु भएन। किन आउनु भएन भन्दा म भाषा नराम्रो प्रयोग गर्न चाहन्न।
हजुर,
भीम रावल सर्वाधिक विद्वान मान्छे हो, मलाई थाहा छ उहाँको बारेमा, योग्यता राख्ने मान्छे हो। तर एउटा कुरो म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ यो टेलिभिजनको स्टुडियोमा बस्दै गर्दा तपाईँ यहाँको प्रमुख हो, तपाईँको नीति चल्छ यहाँ, तपाईँको निर्णय चल्छ। यो स्टुडियोमा तपाईँले काम गर्दै गर्दा र यो कार्यक्रम सञ्चालन गर्दै गर्दा यसको सर्वाधिक महत्त्वपूर्ण व्यक्ति को हो त तपाईँ हो। म यहाँ बसेर मैले भन्दै गर्दा तपाईँसँग मैले कन्ट्राडिक्सन गर्न थालेँ, तपाईँसँग मैले चाहिँ विवाद गर्न थालेँ, तपाईँसँग मैले मत एकता हुन सकिनँ भने इन्टरभ्यूमा मैले बस्नु के अर्थ हुन्छ? म किन आउँ यहाँ?
होइन, मैले अरूको कुरा त सुन्नु पर्यो नि, लोकतान्त्रिक अभ्यास त मैले पनि स्वीकार गर्नु पर्यो।
सुन्नु हो, मैले त्यो सुन्नु पऱ्यो नि त। मैले त्यही कुरा भन्दैछु, म त्यही कुरा जोड्न खोजिरहेको छु कि तपाईँले यहाँ बसेर मैले इन्टरभ्यू दिँदै गर्दा यो स्टुडियोको मर्यादा, यसको डिग्निटी, यसको चाहिँ पोजिसनको बारेमा ख्याल नगरेर मैले तपाईँसँग विवाद गर्न थालेँ भने म यहाँ आउनुको कुनै तात्पर्य छैन, म नआउँदा हुन्छ। तर मैले यहाँ आइसकेपछि निश्चित यसको मापदण्ड, यसको सिद्धान्तप्रति मैले कहीँ न कहीँ कम्प्रोमाइज गर्नै पर्छ। र पार्टी जीवन पनि पार्टीभित्र नितान्त आफ्नो व्यक्तिगत भनाइ केही पनि हुँदैन। पार्टी निर्णय नै सर्वाधिक महत्त्वपूर्ण हुन्छ र अन्तिम हुन्छ।
अब यहाँ लामो समयदेखि नेकपा एमालेको कार्यकर्ता होइन, लामो यहाँले आफ्नो जीवनको यो अवस्थासम्म नेकपा एमालेलाई दिनुभएको छ। नेकपा एमाले कम्युनिस्ट विचारधारा भएको पार्टी हो, नेपाल कम्युनिस्ट पार्टी होइन। तर नेकपा एमाले हिजोको अवस्थामा माओवादी केन्द्रसँग एकता हुँदै गर्दा सबैभन्दा ठुलो दल थियो होइन, दक्षिण एसियाकै सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी भनेर भनियो नेकपालाई। पछिल्लो समय यो विभाजन पछाडि नेकपा एमाले यस्तो लाइनमा गयो जहाँ छिमेकी राष्ट्र चीन र अर्को कम्युनिस्ट राष्ट्र रसियाको नेतृत्व जसले सम्हालिरहेछन्, विपक्षीलाई देख्नै नसक्ने र उसलाई भित्तामै पुर्याउने जुन नीति छ कम्युनिस्ट राष्ट्रहरूको, त्यो नेकपा एमालेमा देखिएको कि भनेर हिजोको अवस्थामा माधव नेपालको पार्टी विभाजन र पछिल्ला यी जस्तै भीमरावको यहाँले स्वीकार गर्नु भएको छैन, पछिल्लो अब सागर थापा, त्यसरी पनि टिप्पणी गरिन्छ नेकपा एमालेलाई, त्यसरी पनि हेरिन्छ।
यसलाई बडो सहजतापूर्वक म सम्मान गरेर भन्न चाहन्छु, कुरा त्यस्तो होइन। कुरा के चाहिँ हो भने एमाले भन्ने पार्टी नै सर्वाधिक लोकतान्त्रिक पार्टी, विधि र नीतिबाट चलिरहेको पार्टी भन्ने कुरा म तपाईँलाई कसरी पनि भन्न चाहन्छु यो विषयमा भने। म फेरि तपाईँतिर फर्केर भन्दै गर्दा हामी पार्टी सिस्टमभित्र बसिसकेपछि पार्टी प्रणाली मान्नुपर्छ कि पर्दैन, पार्टी निर्णय मान्नुपर्छ कि पर्दैन, पार्टी नीति मान्नुपर्छ कि पर्दैन, पार्टीको नेतृत्व मान्नुपर्छ कि पर्दैन। ठिक छ, पार्टीको महाधिवेशनमा हामी विवाद गरौँला, भीम रावलजीले गर्नु हो त, विवाद त गर्नु हो त, विवाद होइन, उहाँले चाहिँ आफ्नो चाहिँ उम्मेदवारी दिनुभएको छ। तर त्यसपछि यताका गतिविधिहरू पार्टी सङ्गत छ कि छैन नि त? मतलब पार्टीले खोज्ने कुरा के हो भने पार्टी सङ्गतिपूर्ण जीवन बिताएको छ कि छैन या त्यो खालको जिम्मेदारी भूमिका निर्वाह गरेको छ कि छैन भनेर पार्टीले खोज्ने कुरा त्यो छ।
म संक्षेपमा बुझौँ, नेकपा एमाले अनुशासनमा चल्ने पार्टी हो। अनुशासन जसले उल्लङ्घन गर्छ कारबाही बेहोर्नुपर्छ। अब हामी अन्त्य समयमा आइसकेका छौँ। केन्द्रको बजेट आयो, नेकपा एमाले सबैभन्दा ठुलो दल, माओवादीले नेतृत्व गरिरहेछ, प्रदेशमा यहाँको सरकार छ। बजेटलाई लिएर केन्द्रमा माओवादी र एमाले बीच टकराव उत्पन्न भएको भन्ने खालको आकलन गरिन्छ। अध्यक्षले पनि आलोचना गर्नुभएको छ बजेटलाई लिएर। पछिल्लो समय प्रतिनिधि सभामा बोल्दै गर्दा गोकुल बास्कोटाले त बजेटमा हामीलाई कोठाभित्र पनि छिर्न दिएन भन्ने खालको अभिव्यक्ति दिनुभयो। अन्य माननीयहरूको अभिव्यक्ति पनि त्यस्तै छ। बजेटलाई लिएर हो अथवा राजनीतिक रूपमा गठबन्धनमा हलचल उत्पन्न भएको के हो यो?
तपाईँले ठिकै भन्दै हुनुहुन्छ। हाम्रो पार्टीको नेता सार्वजनिक लेखा समितिका सभापति माननीय ऋषि पोखरेलले बजेट भाषणपछि उहाँले एउटा प्रतिक्रिया दिनुभएको थियो।
हजुर,
उहाँलाई सञ्चारकर्मी साथीले सोध्नु भएको छ, बजेट आयो कस्तो आयो के आयो भनेर। उहाँले बडो राम्रोसँग जवाफ के दिनुभएको छ भने बजेट आयो गयो, कता आयो कता गयो भनेर सोधे। कता आयो त कताको आयो कताको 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 कता मलाई थाहा छैन भनेर भन्नुभएको छ। सङ्घको बजेट वास्तवमै कता आयो कता गयो थाहा छैन।
सरकारमा बसेर के गर्दैछ त नेकपा एमाले?
अब यो जोइन्ट गभर्मेन्टको केही बाध्यता, केही लिमिटेसन, केही अनुशासन पनि छन्। एमाले गम्भीर ढङ्गबाट यसको विश्लेषण गर्दैछ। पार्टी नेताहरू पनि यसप्रति अत्यन्तै धेरै गम्भीर भएको स्वयं तपाईँले पनि आफैले भन्दै हुनुहुन्छ। र पार्टी नेताहरूको यो गम्भीरताबाट के बुझ्नुपर्छ भने यो खालको बजेट ल्याउँदै गर्दा माओवादी पार्टीका जिम्मेदार नेता साथीहरू जसले बजेट ल्याउनु भएको छ उहाँले ठिक ढङ्गबाट व्यवस्थापन गर्न सक्नुभएको छैन भन्ने कुरा हामी त बुझ्न सक्छौँ।
यहाँले यति भन्दै गर्दा हिजोको प्रतिनिधि सभाको बैठकमा बजेट पुस्तिका च्यातियो, विरलै देखिने घटनामध्ये एक थियो बजेट पुस्तिका च्यातियो।
च्यातियो
यो कुन मन्त्रालयको च्यातियो भनेर भन्दाखेरि नेकपा एमालेबाट जसले नेतृत्व गरेर सरकारमा जानु भएको छ उपप्रधान तथा भौतिक योजना मन्त्री रघुवीर महासेठ, उहाँले सबै बजेट जति कर्णालीमा भन्दा बढी बजेट धनुषामा खन्याउनु भयो भनेर राप्रपाका प्रमुख सचेतकले भन्नुभयो।
महासेठ
अध्यक्षले त पुस्तिकै च्यात्नु भयो। विडम्बना भयो। एमाले भन्छ हामीलाई बजेट कता आयो कहाँ गयो थाहा छैन, अनि एउटा तपाईँको कर्णालीमा भन्दा बढी बजेट एउटा जिल्लामा खनिएको छ। अधिकांश एमालेका सत्तारूढ दलकै सांसदहरूले त्यसको आलोचना गर्नुभएको छ। खिचडी पाकिरहेछ बजेटमा र सत्ता गठबन्धनमा।
सत्ता गठबन्धनभित्र बजेटले थोरै केही रिफ्लेक्सन गरेको देखिन्छ।
हजुर,
र म तपाईँको माध्यमबाट के भन्न चाहन्छु भने हाम्रो देशमा सरकारमा गएको मन्त्री भइसकेपछि या मन्त्री भइसकेका साथीहरूबाट यति धेरै आत्मकेन्द्रित छन्, यति धेरै क्षेत्र केन्द्रित छन् कि तपाईँले भनेको कुरा कर्णाली जिल्लामा बराबरको चाहिँ बजेट धनुषामा मात्रै गयो, यो त गम्भीर कुरा हो नि। यो लोकतन्त्र होइन यो तरिका। यो के हो भने यसले निजात्मक रूपमा मान्छेलाई यो सिस्टमप्रति, यो प्रणालीप्रति, सङ्घीयताप्रति, विधिप्रति यसले प्रश्न उठाउँछ। अहिले हाम्रो समस्या त्यो भएको छ। सङ्घीयताप्रति किन प्रश्न उठ्छ भन्दा यिनी कुराहरूले प्रश्न उठ्छ।
अब हामी अन्त्य समय आइसकेका छौँ। यसको निकास नेकपा एमाले के खोज्छ?
बजेटको बजेट
हजुर, पुनर्लेखनको माग पनि भइरहेछ।
को त्यो भइरहेछ,
हजुर
हाम्रो पार्टी अध्यक्ष यसमा गम्भीरतापूर्वक लाग्नुभएको कुराहरू मैले सूचना पाएको छु र सरकारको प्रधानमन्त्रीसँग उहाँले वार्ता गर्नुहुन्छ र बजेट जसरी एकाङ्की, एकपक्षीय, निरपेक्ष ढङ्गले चाहिँ बनेको छ, यसलाई आजको परिवेश र जोइन्ट गभर्मेन्ट अर्थात् संयुक्त सरकारको रूपमा बजेट आउनुपर्छ र त्यसभित्रको कोलिसन पार्टनरको सबैभन्दा ठुलो पार्टी चाहिँ नेकपा एमाले हो।
हजुर हजुर।
हामी सरकारमा छैनौँ होला, बाध्यताले हामी छैनौँ होला, तर 32 सिटको सरकार ल्याउनेलाई प्रधानमन्त्री बनाउने कुरामा नेकपा एमाले जुन त्याग र योगदान दिएको छ त्यसलाई यदि नजरअन्दाज गर्न खोजेको हो, त्यसलाई अन्डरमाइन गर्न खोजेको हो भने यसमा एमाले किमार्थ सहमत हुँदैन।
भनेको यसको असर गठबन्धनमा पनि पर्न सक्छ।
यो कहीँ न कहीँ रिफ्लेक्सन देखिन्छ।
हजुर
यदि स्वाभिमान र सम्मानहरू एमालेको भएन भने यहाँ पर्टिकुलर कुनै पार्टी, कुनै हाम्रो पार्टीको नेताको भयो कि भएन कुरा प्रमुख होइन। प्रमुख कुरा के हो भने यो चाहिँ गठबन्धनमा नेकपा एमाले जुन डिग्निटी राखेर सहयोग गरेको छ उसलाई अन्डरमाइन गर्न खोजेको हो भने त उसले केही न केही त भन्नुपर्छ नि त। ऊ पनि जनतासँग उत्तरदायित्व छ, पार्टीसँग उत्तरदायित्व छ, कार्यकर्तासँग उत्तरदायित्व छ। अहिले उठेको प्रश्न के हो त जनतासँग, आम जनतासँगबाट उठेको प्रश्न हो यो कि एमाले ठुलो पार्टी भएर 32 सिटको ल्याउनेलाई प्रधानमन्त्री बन्ने कुरामा एमाले किन सुहाउनुपर्छ, किन स्वीकार्नुपर्छ भन्ने कुरा त पार्टी कार्यकर्ताबाट बाहिर प्रश्न उठिरहेकै छ।
हजुर, हस् हस् अध्यक्षज्यू, हाम्रो निर्धारित समय सीमा सकिएको छ। महत्त्वपूर्ण विषय जुन नेकपा एमाले मोरङको नेतृत्वमाथि उठेको थियो, किन यो निलम्बनसम्मको निर्मम निर्णय नेकपा एमाले गर्नु पर्यो मोरङ कमिटीले भन्ने विषयमा यहाँले प्रष्टीकरण आफ्नो विचारहरू राख्नु भएको छ। साथै पछिल्लो समय बजेटलाई लिएर जुन खालका कुराहरू आइरहेछन् त्यस विषयमा छोटो धारणा यहाँले राख्नुभयो। समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
फर्स्ट टाइम म चाहिँ के भने नेपाल अनलाइनलाई धेरै धेरै बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। मेरो भनाइ र मेरो पार्टीको धारणाहरू खास गरेर मानगढ खानेपानी लगायतको सन्दर्भमा राख्ने जुन अवसर र मौका दिनुभएको छ त्यसले म तपाईँप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। नेकपा एमाले कुनै पनि मामलामा निरपेक्ष छैन र हामी सापेक्षताका आधारमा निर्णय गर्छौँ र पार्टी कार्यकर्तालाई एक्जिट ठाउँ राखेको छ। र जहाँसम्म सागरजीको प्रश्न छ, सागरजीलाई उहाँले पार्टीको प्रदेश कमिटीमा आफ्नो अपिल पठाइसक्नु भएको छ। यसलाई पार्टीको माथिल्लो कमिटीले निर्णय गर्छ। अदालतमा भएका मुद्दाहरू मानव खानेपानीको अदालतले निरूपण गर्छ। कहीँ कतै केही भएको छ भने हामी अनियमितताको पक्षमा पार्टी उभिन चाहँदैन।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम नेपाल टाइम्सको मिडिया बक्सको निर्धारित समय सीमा सकिएको छ। आज हामीले नेकपा एमाले मोरङका अध्यक्ष बाबुराम कार्कीसँग मानगढ खानेपानी आयोजनाको विषयलाई लिएर जुन खालको विवाद नेकपा एमाले पार्टीभित्र उठेको छ, महत्त्वपूर्ण रूपमा विराटनगर महानगर कमिटिका अध्यक्षलाई निलम्बनको निर्णय, निर्मम निर्णय नेकपा एमाले मोरङ कमिटीले किन गर्यो भन्ने विषयमा अलि बढी केन्द्रित भएर आज हामीले छलफल गऱ्यौँ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।